बाउको छोरी हो। धनाढ्य बाउको छोरी हुँदै गर्दा चाहिँ अनि एउटा उसको घरमा नोकर थियो। अनि जब त्यो पटाचारा यति राम्री कि त्यो बुद्धकालीन सबैभन्दा राम्रो छोरी मान्छे चाहिँ पटाचारा नाम गरेको थिइन्। अनि उमेर पुग्दै गएपछि यही आँखा, कान, नाक, रूप सबैले जुन उसलाई प्रेम अथवा माया हैन मा अब ऊ त्यहाँ तानियो। उमेर पुगेपछि माया जाल भन्ने हुन्छ नि, माया कस्तो अरे? जाल। माया भनेको चाहिँ कस्तो अरे भन्दा देखाउन नमिल्ने, लुकाउने चिज अरे। माया भनेको कस्तो अरे? लुकाउने चिज अरे। जाल भनेको चाहिँ कस्तो अरे भन्दा छोप्ने अरे। यही अरे क्या, माया जालले चाहिँ घुम्छ अरे। अनि छोरी मान्छेले मायाले गर्दा केटासँग हिँड्दैछ भने नि लुकाउँदा को हो भन्यो भने माइतीले भने दाजु हो भन्छ। लुकायो कि लुकाएन? लुकायो। अनि फेरि केटाले पनि केटी को हो छ भन्दा बहिनी हो फौता भन्छ, लुकाउनु पर्छ। अनि केले छोप्दो रहेछ? जालले छोप्दो रहेछ। जालको अर्थ चाहिँ के हो? छोप्नु। अनि त्यो चाहिँ अब धागो गाँठो परेको जस्तै, धागो सुरुमा गाँठो पर्दा सजिलो छ तर फुकाउनु गाह्रो छ कि छैन? माया जालमा फसेपछि चाहिँ अब निस्किनु गाह्रो छ अरे। अब त्यो धागो त खेलाउँदा खेलाउँदै सरर परेको धागो चाहिँ के हुन्छ? गाँठिन्छ। हामी ठिक बाटोमा हिँड्दा हिँड्दै अनि माया जालमा फसेपछि चाहिँ लुकाएर अनि त्यहाँदेखि छोप्ने। त्यही भएर सुरुमा त्यो आफूपट्टि तान्नुलाई आकाशको तारा झार्छु भन्छ अरे, हैन? ग्रह तारा। अनि त्यो आकाशको तारा झार्नेले लास्टमा बङ्गारा झार्नु कुन ठुलो कुरा त अन्तिममा, अनि अन्तिममा बङ्गारा झार्छ अरे। त्यसकारण अब पटाचारा चाहिँ कोसँग बिहे गर्यो भन्दा नोकरसँग बिहे गरेर भागेर गयो। किन भन्दा अब बाउले नोकरसँग बिहे गर्यो, समाज एक्ली मात्रै छोरी थिइन्। टाढा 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 खोला पारी गएर अनि उनीहरू बस्न थाले। बस्दै गर्दा त्यो कहिले काम नगरेको बिचरा पटाचारा अनि उहाँ गएर काम गर्न थाल्यो। श्रीमान कुल्ली काम गर्न थाल्यो। हुँदा हुँदा एक वर्ष बितेछ, 1.5 वर्ष बितेछ, अनि गर्भवती भइन्। गर्भवती भइसकेपछि चाहिँ बाउको याद, माइतीको याद, पहिलाको सुख शैलको याद कति आयो कति आयो। त्यस पछाडि माइत जान्छु भन्दा फेरि डर छ, कसलाई भन्दा श्रीमानलाई। अब आफू त त्यहाँ नोकर गरेर नोकर बसेर सेवक बसेर लिएको छु, त्यति राम्री फेरि अब त्यहाँ छुटाइदियो भने त पीडा हुन्छ, शोक हुन्छ, गाह्रो हुन्छ, माया जालमा परिसकेको छ। त्यस पछाडि कहिले पनि श्रीमानले घर जान नदिएपछि अन्तिममा छिमेकीहरूलाई सुनाएर आज चाहिँ जेसुकै होस् अब माइत जान्छु भनेर माइत लागिन्। जाँदा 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 बिच बाटोमा रात पर्यो, घना जङ्गल कति हो कति ठुलो, अनि राति असिना पानी हुरी चल्यो। त्यतिखेर नै समयले परिस्थितिले महिना पुगेको रहेछ। प्रसव व्यथाले च्याप्यो अथवा सुत्केरी हुने जुन व्यथा लाग्यो कसलाई? पटाचारालाई। त्यस पछाडि घरमा बेलुका श्रीमान आइपुग्यो तर श्रीमती छैन। कता गयो भन्दा तिमीले माइत पठाएन अरे, अनि हामीलाई भनेर माइत गएको छ भनिदिनु है भनेर चाहिँ माइत गयो। बिहान तिमी गएपछि हिँडेको, माइत गएको छ, खै कता गयो कहाँ पुग्यो थाहा छैन भन्यो। गएको छ भनिसकेपछि हत्तन पत्ता बेलुका 5-6 बजे अब कुल्ली काम गरेर आएको, खोज्नु जाँदा बिच बाटोमा आधा रातमा अनि पटाचारालाई भेट्टायो। अनि पानी परिआएको थियो, असिना गड्याङ गुडुङ थियो, चट्याङ थियो। अनि बल्ल बल्ल बिहान पख 3-4 बजे त्यो बाढी पानीसँग पौठे जोडी खोज्दै एउटा छोरा जन्माइन्। एउटा छोरा जन्माएपछि अब माइत जाने कुरा हरायो। त्यहाँदेखि खुसी भएर रमाउँदै रमाउँदै अनि फेरि त्यही पहाडीको जुन गाउँमा बसेको थियो त्यही गाउँमा फर्क्यो। त्यहाँदेखि 1 वर्ष 1.5 वर्ष 2 वर्ष बितेपछि फेरि गर्भवती भइन्। फेरि अब त छुटाउँदैन नि त, एउटा छोरा जन्मिसकेको छ, बाबुआमाले कुरा बुझ्छ होला, खबर पनि थाहा छैन कति टाढा भएर गएको। अनि फेरि माइत जान्छु भन्छ, दिँदैन। माइत जान्छु कति इच्छा गर्यो, 2-3 वर्ष 4-5 वर्ष बितिसक्यो बाबाआमा नभेटेको, बाबाआमाको खबर के छ त्यो पनि अत्तो पत्तो छैन। फेरि माइत जान्छु भन्दा पनि नदिएपछि छिमेकीलाई भनेर सुनाइराखेर फेरि माइत जाएँ। त्यतिखेर पनि गर्भमा उति नै भएको अवस्था थियो। अनि त्यही जङ्गलमा आइपुगेपछि फेरि सुत्केरी व्यथाले च्याप्यो। त्यही दिन फेरि घनाघोर पानी पर्न थाल्यो, आँधी बेरी पहिलाको भन्दा बढी पानी पर्यो। फेरि बेलुका श्रीमान आइपुग्यो। अनि खोइ मेरो पटाचारा नानी खोइ भन्दा गाउँलेले गयो माइत, तिमीले पठाउँदैन रहेछ, कस्तो एउटा नानी भएपछि त पठाउनु नि भन्दा उल्टै गाली गरेर फेरि स्याहार स्याहार र फेफे गर्दै राति फेरि पटाचारा भएकोमा जङ्गलमा पटाचारा बिस्तारै हिँडेको, उता कुद्दै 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 9, 10, 11 बजे फेरि जङ्गलमा भेट्यो। त्यतिखेर त्यो 2 वर्ष 1.5 वर्षको बच्चा यतापट्टि पानीले चुटिरहेको छ। अनि पटाचारालाई जब प्रसव व्यथाले सुरु भयो, पीडा हुन थाल्यो, पानी रोकिँदैन, असिना पानी बर्सेको छ, चट्याङ हानेको छ, अनि गाह्रो त्यतिखेर झन् गाह्रो भएपछि मायाले अब आगो खोज्नु पर्यो, पानी परिरहेकोमा केही दाउराहरू सङ्कलन गरेर आगो फुक्यो भने त अलिक सहज हुन्छ कि भनेर पटाचारलाई त्यहीँ छोडेर अनि दाउरा र आगोको खोजीमा चाहिँ गाउँतिर अनकन्टर जङ्गलबाट बाटो प्रस्थान गर्यो। जाँदा जाँदा अचानक एउटा कालो गोमन सर्पले नि त्यो श्रीमानलाई चाहिँ डसेर मारिदिएछ। बिहान पख मिरमिरे हुन थाल्यो, बल्ल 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 पीडा सहेर त्यो अर्को सन्तान जन्मायो छोरो। तर श्रीमान मिरमिरे भयो, आउँदैन। तारा खस्न थाल्यो, आउँदैन। नआइसकेपछि किन नआएको होला, यस्तो पीडामा नि साथ नदिने, हिजो माया जालमा त्यस्तो मायामा बसेर पनि आज कस्तो मेरो भाग्य भन्दै धिक्कार्दै भर्खर जन्मेको नानीलाई अगाडिपट्टि, 2 वर्षको नानीलाई काँधमा बोकेर अनि श्रीमानको खोजीमा जाँदा केही मिटरको दूरीमा चाहिँ हरियो अवस्थामा श्रीमानलाई फेला पार्यो। अनि रुयो, शोक हुन्छ जन्मेपछि, अनि त्यो छुटेपछि त हरेक भेट नै छुट्नु रहेछ। पीडा भयो, रुयो, पछारियो। तर अब श्रीमान न आउँछ, न बोल्छ, न उठ्छ, न श्रीमानै रह्यो। मेरो भाग्य यस्तै रहेछ। हुन त अब भाग्यलाई दिइन्छ दोष, कर्मफल हो भनेर त भर्खर त बुझ्दैछौँ, भाग्य यस्तै रहेछ भनेर अलिअलि माटोहरूले स्याउलाहरूले अब के पो गर्न सक्छ र भर्खरको एक्लो श्रीमतीले अनि पुरेर अनि अन्तिम आखिरी इच्छाहरू पोख्दै आँसुहरू झार्दै बिदाईको हात लाउँदै माइततर्फ सोझी जाँदै थियो, जाँदै थियो। बाटोमा खोला, अचानक अघि राति आएको बाढी त माथि गाउँबाट लेकबाट पहाडबाट आएको छँदैछ, दुङ दुङ उठिरहेको। त्यो बेलामा पुल रहेनछ, साँगो थिएन, अनि खोला ठुलो, त्यसकारण एउटा लट्ठी भाँचेर दुइटै नानीलाई एकैचोटि तार्ने अवस्था पनि त थिएन। एउटा त छोरी मान्छे, एउटा त पीडा छ, एउटा त श्रीमान बितेको, अर्को त भर्खरको सुत्केरी, कस्तो भयो होला। त्यस अवस्थामा नि भर्खर जन्मेको नानीलाई चाहिँ वारीपट्टि राखेर अर्को 2 वर्षको नानीलाई चाहिँ सुरुमा तारेर गइन्। जब पारी पुगेर अर्को नानीलाई पारी किनारामा मात्रै पुर्याएको के थियो, वारीपट्टि फर्केर हेर्दा चाहिँ भर्खर जन्मेको नानीलाई चाहिँ अचानक चिल आएर चाहिँ मासुको डल्ला भनेर उडाएर लगिदियो। उडाएर लगिसकेपछि पारीबाट देखिदिएर आत्तिँदै चिच्याउँदै हतोत्साहित हुँदै कराउँदै हा कि हा भनेर वारी मात्रै आइपुगेको थियो। 2 वर्षको नानीले आमा कराएको सुन्दा आमाले बोलाएछ, खोला कराइरहेको थियो भनेर अनि त्यही आमापट्टि कुदेर आउँदा चाहिँ अनि त्यो दोस्रो 2 वर्षको नानी चाहिँ पहिलो नानी चाहिँ अनि खोलामा नै एकैछिनमा हराएर गयो। त्यस पछाडि अगाडिसम्मको खुसी, अगाडिसम्मको श्रीमान 2-3 घन्टा अगाडि लास भइथ्यो। भर्खर जन्मेको नानीलाई चिलले लगिदियो। 2 वर्षको नानी हेर्दा हेर्दै खोलामा विलिन भइसक्यो। अब के छ र, कस्तो भयो जीवन। अब थरथर काम्दै, रुँदै, लड्दै, फेरि उठ्दै बाटोतिर जाँदै थिइन्।
जाँदै गर्दाखेरि एउटा फलाइचामा पुग्यो। फलाइचामा पुगेपछि आफ्नै काकाको छोरा यता आउँदै रहेछ। आफ्नै काकाको छोराले पनि पटाचारालाई चिन्न सकेन, किनकि विक्षिप्त थिइन्, मृत्युशैयामा पुगेको थिइन्, अर्कै अवस्थाको थिइन्। त्यस्तो रूप भएको दिदी, त्यस्तो मिल बोल्ने दिदी आज बोल्न सकेको थिएन। त्यस्तो सबैलाई हँसाउने मुस्कान वाला दिदी आज पटाचारा मुस्कान छोड्न सकेको थिएन। अनि भाइ पनि रुयो, दिदी पनि रुयो। भाइ दिदीलाई सोध्यो, के भयो दिदी, किन तपाईँ एक्लै, खै भेनाजु भाना भान्जीहरू छ कि छैन, भए कि भएन भनिदिनुहोस् न भन्छ। दिदी लडी लडी रुन्छ। त्यस पछाडि रुयो रुयो रुयो, थाक्यो, मुर्छा पर्यो, उठ्यो। उठिसकेपछि एकछिन पछाडि त हरेक कुरा अनित्य रहेछ, रहिरहँदैन रहेछ, पीडा पनि त सधैँ राखेर पनि त भएन भन्दै मनलाई सम्हाल्दै बाबुआमाको खबर के छ भाइ, मेरो बाबुआमा बडाउ बढियाको खबर के छ भनेर सोद्धाखेरि दिदी भनौँ या नभनौँ, तपाईँको हालत र तपाईँको बिजोग सुन्दाखेरि भन्नु पनि मेरो कण्ठबाट वाक्यहरू बाहिर आउँदैन, नभनौँ पनि तितो सत्य छ भन्नै पर्छ। अघि रातिको बाढी पहिरोले गर्दा बडाउ बढियामाको अथवा तपाईँको माइती घर पहिरोले लगेर अहिले ऊ त्यो पर धुवाँ जुन बडाउ र बढियामालाई जलाउँदैछ, त्यसकारण तपाईँलाई त्यही खबर सुनाउनु आउँदै गर्दा तपाईँकै हालत यस्तो देख्छु भनेपछि फेरि पछारियो। त्यस पछाडि झन विक्षिप्त भए र पनि जीवन हो, दुःख हो, सबै संस्कारहरू दुःख रहेछ, सम्हालेर गयो। जाँदाखेरि घर छैन, बाउ छैन, आमा छैन, फर्केर हेर्दा केही पनि छैन। अनि त्यही काकासँग बस्न थाल्यो, त्यही भाइसँग बस्न थाल्यो। बस्दै गर्दा बस्दै गर्दा सेतो लुगा लाउनु पर्ने चलन त्यो बेलाको सेतो लुगा लगायो, जुनले श्रीमान मरेको सङ्केत गर्दछ, गर्थ्यो। र सेतो लुगा लगाएर बस्दै गर्दा पनि एउटा फेरि माग्न आयो, यति राम्री यति सुन्दरी, त्यसको बयानै छैन। अनि माग्न आइसकेपछि काकाले लाई माग्न आउँदा अब के गर्ने, म जाब दिन नि सक्दिनँ, पटाचारालाई सोध्नु। उसले हुन्छ भन्यो भने लानु, दिन्छु, यस्तो हालतमा छ तिमीले देखिहालेको छौ, हुँदैन भन्यो भने हामीसँगै बस्छ, भाइसँग बस्छ, हामी मरेर गए पनि भाइ बुहारी आउँछ भनेर भनेपछि पटाचारालाई सोध्यो, हेर छोरी मान्छे माग्न आएको रहेछ, अब के गर्छौ, जान्छौ कि बस्छौ? हामी जाऊ पनि भन्दैनौँ, वर्ष नजाऊ पनि भन्दैनौँ, तिम्रो निर्णय हो भनिसकेपछि पटाचाराले सोच्यो, काका बाउ त एक दिन मरेर जान्छ, भाइ त आफ्नो बुहारी कस्तो खाले आउने हो, भदाइ भदाइनीले हेर्छ हेर्दैन, त्यसकारण जा गएकै बेस होला, एउटा श्रीमान त यस्तो भयो, अर्को त राम्रै होला नि त, पहिलाका ती दुःखका डोबहरूलाई मलम त लाउन सकिएला नि भन्ने भावना आयो, चित्त उत्पन्न भयो, हुन्छ भन्यो। अनि सबै सेतो लुगा फेरेर रातो लगाएर अनि बिहे गरेर गयो। तर कस्तो खाले बुढा परेछ भने मतुवा, अत्यन्त जाँड खाने जडिया बुढा परेछ। फेरि त्यो माग्ने पनि हरेक दिन बिहानै उठेर जाने, भड्डीमा मातेर आउने, अनि कुट्ने, दुःख दिने, दिनौँ त्यस्तो गर्दा गर्दै गर्भवती अवस्थाको भएपछि प्राकृतिक धर्म हो, स्वभाव धर्म हो। त्यस पछाडि महिना पुग्यो, त्यो दिन पनि मातेरै फर्क्यो र प्रसुति व्यथाले च्याप्यो। अनि बल्ल बल्ल छोरा जन्माइन्। अनि ढोका लगाएर सधैँ कुट्ने, ढोका लगाएर राख्यो त्यो दिन। अनि बुढा आइपुग्यो 8-9 बजे राति। ओइ ढोका खोल भन्छ, महादेवको मान्छे न हो। अनि ढोका, तपाईँ ढोका खोल्ने अवस्था पनि छैन, सुत्केरी भर्खर भएर। अनि होइन हजुर आज बाहिरै बस्नुहोस्, उता पल्लो घरतिर बडाउकोतिर जानुहोस्, म हाम्रो सुन्दर छोरालाई सन्तानलाई जन्म दिएको छु, तपाईँलाई सक्दिनँ, गाह्रो छ मलाई, उठ्नै सक्दिनँ भनेर भित्र नियाउरो स्वरले बोल्दै गर्दा नि ढोका खोल्ने भने तँलाई अहिले मारिदिन्छु भनेपछि एउटा डरले भयले ढोका खोलिदिन्छ। खोलिसकेपछि अनि खुसी हुन्छ होला, आज त कुट्दैन होला भन्ने उसलाई, किनकि सन्तानको जन्म दिएको छ, अब चाहिँ श्रीमान सुध्रेला नि भनेर आज छोरा जन्मियो नि हाम्रो मायाको निशानी भन्छ। खोइ छोरा कहाँ छ भन्छ। अनि यहाँ छ हजुर भन्दा अनि च्याप्प अठ्याएर मडक्क मड्काएर टाउको र जिउ चाहिँ चुडाइदिन्छ। चुडाइदिइसकेपछि कस्तो भयो होला त्यो बेलामा पटाचारा, अनि रुन्छ, पछारिन्छ। यो नानीलाई भुट अब खानुपर्छ, मातेको सुर्न छ, अनि भुट्न लाउँछ, टुक्र्याउन लाउँछ, अनि भुट्छ, त पनि खानुपर्छ नत्र अहिले तँलाई पनि मारिदिन्छ भने नि त्यो नानीको मासु उसलाई खुवाइदिन्छ, ऊ पनि खान्छ मातेको सुरमा। त्यस पछाडि अब ऊ त्यो मान्छे चाहिँ मतुवाबाट अब त्यो भइसकेपछि ऊ चाहिँ उसलाई छोडेर जान्छ। जाँदै गर्दा बाटोमा एउटा आलो चिहान रहेछ, अनि त्यो चिहानमा एउटा केटा मान्छे आएर रोइरहेको रहेछ, 20-25 वर्षको केटा। 12 बजीतिर लर्खरिँदै लर्खरिँदै त्यो चिहानमा पुगेको थियो माइत फर्किँदा। अनि माइत फर्किँदै जाँदा त्यो चिहानमा रुँदो रहेछ, अनि ऊ पनि त्यस्तै भएर आउँदै गरेको, अगाडिको केटा पनि रोइरहेछ, आलो चिहान छ, किन रुको भन्दा मेरो श्रीमती थियो तर मर्यो, आज 7 दिन भयो मरेको, यहीँ गाडेको छ, त्यसकारण श्रीमतीको मायाले दिनमा बिहान एकपट्टि आएर सम्झिन्छु, रुन्छु, यादहरू आउँछ। अहिले यो दिउँसो 12 बजे पनि आएर सम्झिँदैछु, रुँदैछु, भरे पनि आउँछु, मेरो त यस्तै छ हालत, बहिनी तिम्रो चाहिँ के हो, कता गएको भन्छ, सबै वृत्तान्तहरू सुनाउँछ। अनि तिमी पनि पीडित रहेछ, म पनि पीडित, लो मेरो पनि श्रीमती गयो, तिम्रो पनि श्रीमान त्यस्तो त्यस्तो भएछ, कति दुःख पाएछौ बिचरा, लु तिमी र म बिहे गरौँ अनि नयाँ संसार जोडेर बसौँ न भन्छ। सम्झिन्छ पटाचाराले, त्यो बिग्रियो यो बिग्रियो, यो त राम्रै हुन्छ होला नि भन्ने फेरि आशामा उसँग विवाह गर्छ। तर त्यो बुढो चाहिँ फेरि चोर रहेछ, डाका। आज पनि चोरेर ल्याउने, भोलि पनि चोरेर ल्याउने, ल्याउँदा ल्याउँदा त्यो समयमा उसलाई एक दिन पुलिसले अठ्यायो। अठ्याइसकेपछि त्यो बेलामा चाहिँ फाँसी दिने चलन रहेछ, अनि त्यो बुढालाई फाँसी दियो। फाँसी दिँदाखेरि त्यो बुढीले पनि दान अनुमोदन गरे जस्तै त्यो किन ल्याइस् भनेर नभनेको हुँदा श्रीमतीलाई पनि जिउँदै गाड्नुपर्छ भन्ने कानुन रहेछ त्यो समयमा। त्यसकारण अनि श्रीमतीलाई पनि गाडिदियो, जिउँदै गाडिदियो। अर्को चोरहरूको हुल आयो, त्यतिखेर त त्यहाँ लासको सँगै सुन गाडेको हुन्छ, उसको पैसाहरू गाडेको हुनसक्छ, सिमालहरू गाडेको हुनसक्छ भनेर फेरि खोदाल्दाखेरि चाहिँ पटाचारा चाहिँ अन्तिम सास लिँदै गर्दा फेरि निकाल्यो। यति सुन्दरी, त्यो सबै शोक र त्यस्तो परे पनि त्यो त्यति धेरै चमकदार थियो अगाडिको एउटा एउटा जन्मको कारणले। र अनि फेरि अर्को चोरको सरदारलाई खुब मन पर्यो। खुब मन परेपछि लच्छाहरू पछाडि गर्दै सुन चाँदी त थिएन, फेरि लग्यो। फेरि त्यो चोरलाई पनि साझेले अठ्यायो, फेरि दोस्रो पल्ट पनि गाडी दियो। गाडी दिइसकेपछि त्यो पल्टमा नि मर्न आँट्दा चाहिँ स्यालहरू घोलाएर चाहिँ त्यो च्यान खोल्दाखेरि चाहिँ फेरि पटाचारा निकाल्यो। त्यस पछाडि चाहिँ अनि लुगा खोलेर हिँड्न थालिन् पटाचारा। अब त यता सम्झिन छैन, उता सम्झिन थिएन। त्यतिखेर अनि भगवान बुद्धको विहार छेउमा पुगेर अनि भन्तेले चाहिँ अनि पटाचारालाई एउटा लुगाहरू लगाएर चाहिँ अनि भिक्षुणी बनाउनु भयो भगवानले। भगवान बुद्धले भिक्षुणी बनाइसकेपछि चाहिँ यति धेरै दुःख चाहिँ किन पायो त? मनुष्य लोकको दुःखको म तपाईँहरूलाई वर्णन सुनाउँदैछु, हाम्रो लोकको। र यति धेरै दुःख किन पायो भनेर अनि सोद्धा भगवान बुद्धले ध्यान दृष्टिले हेर्दा चाहिँ पूर्वजन्ममा चाहिँ पटाचारा धनीकै श्रीमती थिएछ अगाडिको जन्ममा, ब्याग गयो हामी।
अगाडिको जन्ममा धनीको श्रीमती हुँदाखेरि श्रीमानसँग जति उनीहरूले सन्तानको इच्छा गरे पनि, चाहना गरे पनि सन्तानै जन्मेन रहेछ। सन्तानै नजन्मिसकेपछि श्रीमानले चाहिँ कान्छी श्रीमती लिएर आएको रहेछ। कान्छी श्रीमती लिएर आइसकेपछि चाहिँ एउटा ऊबाट त सन्तान नभएर सौता हाल्यो नि त। कान्छी श्रीमती लिएपछि एउटा एकदम सुन्दर छोरो जन्मिएछ। अनि छोरो जन्मेपछि उसलाई चाहिँ खालि आरिस लाग्दो रहेछ क्या, मेरो जन्मेको भए त्यो सौता आउँथेन, यो नानी जन्मिन्थेन, यो नानी त्यो नानी हेर्नु चाहिँ अनि उसलाई लाउनु थाल्यो। फेरि यो नानी चाहिँ मैले हेर्नुपर्ने, भात पनि मैले पकाउनु पर्ने, तरकारी पनि मैले पकाउने। कान्छी सौता र श्रीमान चाहिँ गैरी खेतमा गएर काम गर्ने रहेछ। अनि एक दिन चाहिँ त्यो अज्ञानताको कारण बढ्दै गएपछि रिस उठ्यो। त्यो सबै सम्झेपछि चाहिँ यसलाई मार्यो भने मात्रै मलाई शान्ति हुन्छ भनेर त्यो बच्चालाई चाहिँ यति लामो सियो लिएर चाहिँ नाइटोबाट घोचिदिएछ क्या। नाइटोबाट घोचिदिएपछि अनि बच्चा चाहिँ त्यतिखेर त अब श्रीमान र कान्छी सौता भात खानु आउँदा चाहिँ अनि नानी चाहिँ फत्र्याक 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 अनि एकछिनमा नानी मर्यो। मरिसकेपछि अनि श्रीमान र कान्छी सौताले तैँले मारेको होस् भनेर चाहिँ अब भन्न थाल्दा होइन, मैले मारेकै होइन भनेर उसले चाहिँ झुट वचन बोली र कसमहरू खा खा, अब तैँले मारेको होइन, हामी पत्याउनु लागि चाहिँ तैँले कसम खा। कस्तो कसम खानु भन्दा जुन असम्भव असम्भव र अर्को जन्ममा चाहिँ दुःख पाओस् भन्ने कसम खानु। नोकरसँग बिहे गर्नु पाऊ, अहिले हामी धनीको श्रीमती भए पनि अर्को जन्ममा नोकरसँगै बिहे गर्नु पाऊ भनेर कसम खा भन्दा कसम मैले मारेको होइन, अर्को जन्ममा नोकरसँगै मेरो बिहे होस् भनेर कसम खा एक नम्बर। दोस्रो नम्बरमा अझै कसम खा कि त्यो पहिलो श्रीमती चाहिँ श्रीमान चाहिँ अकालमा मरोस्, कुनै पनि हिंसक जनावरले विषालु जन्तुले मरोस्, त्यो दुःख पाओस् भनेर कसम खायो, नानी मारेको मैले होइन भने चाहिँ मेरो श्रीमान अर्को जन्ममा हिंसक जनावरले नै मारोस्, मैले मारेको होइन भनेर कसम खायो। अनि अझै पुग्दैन, त्यो छोरा तेरो छोरा जन्मिँदाखेरि चिलले या स्यालले अथवा खाने जन्तुले त्यो मारोस् भनेर कसम खा भन्दा मेरो अर्को जन्ममा मेरो एउटा सन्तान हुन्छ, त्यो सन्तान चाहिँ हिंसक जनावरले खाओस्, त्यो पीडा मैले भोग्नु परोस्, तर मैले मारेको होइन। एउटा नानीलाई चाहिँ खोलाले दुर्घटनामा दैवी प्रकोपमा परेर मरोस्, त्यो पनि कसम खा, त्यो पनि खायो। अनि बाबामा तेरो अर्को जन्ममा चाहिँ त्यही दिन पहिरोले लगोस्, तँलाई पीडामाथि पीडा होस्, तैँले मारेको होस्, त्यस्तै होस् होइन। अनि तेरो श्रीमती चाहिँ जडिया, श्रीमान जडिया परोस् तर मैले मारेको होइन। तेरो श्रीमान चोर परोस्, डाका परोस् तर मैले मारेको होइन भनेर चाहिँ कसम खाएको कारणले पूर्वजन्ममा त्यो कर्मको कारणले चाहिँ अहिलेको जन्ममा चाहिँ पटाचारले चाहिँ यी सबै दुःखहरू एकै जन्म र 5-7 वर्षको अन्तरालमा भोग्नु परेको थियो। त्यसकारण बाउ मरेको माथि आमा मर्छ, आमा मरेको माथि ऋण लाग्छ, शत्रु लाग्छ, मुद्दा लाग्छ। मेरै पनि बाजे र बुवा चाहिँ 9 दिनको फरकमा बित्नु भएको, कसैको एक दिनको फरकमा, कोही एकैचोटि बित्छ। त्यसकारण हाम्रो मनुष्य लोकमा यी सबै दुःखहरूलाई हेर्ने हो भने साँच्चै नै दुःख छ। त्यसकारण फेरि फेरि मनुष्य लोकमा आउँदाखेरि केगा नाचिके दोङ्गाल मात्रै होइन, यस्ता यस्ता दुःखहरू पनि भोग्नु परेको छ। कसैको बच्चा सानैमा गएको होला, कोही गर्भमा तुइन्छ, कोही हामी कतिखेर जान्छ, कोही कसरी मर्छ। जुन जुन कुराहरू संयोगात्मक देखिन्थे तिनै मृत्युको कारण हुन्छ भन्दै यहाँहरूले मनुष्य लोकको दुःखको धर्मदेशनाले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशासहित आजको धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। र यहाँहरूको केही जिज्ञासा छ भने एकछिनमा राख्नुहोला। सबैले साधुकार गरौँ। साधु साधु साधु। ल, केही छ?